मेरो 25 ल। अनि त्यो उमेर खुलाउन जरुरी छैन
Thank you, मेरो मनकै कुरा बोल्नुभयो।
हजुर
र अनि छोरी मान्छेको उमेर खुलाउँदैन
हो।
हजुर
होइन। नाना लास्ट इयर भन्दा लास्ट इयर त्यो पहिलो पहिलो इयर पनि ऊ 25 थियो, कहिले 25 पुगेको थियो त्यति बेला पनि 25 थियो, अहिले पनि 25 हो।
हजुर हजुर।
नेक्स्ट इयर पनि हाम्रो नाना 25 हो।
Yes, thank you so much.
25 भन्दा माथि कहिले नहुनु ल, 35सम्म हुनु कहिले कहिले।
हुन्छ, ओके।
भनेपछि नाना तपाईँ अहिले पोहोर पनि 25 नै हुनुहुन्थ्यो, अहिले पनि 25 नै हुनुहुन्छ,
35।
हजुर हजुर
अर्को साल पनि 25।
अर्को साल पनि कहिले नाना 25 पुगेको थियो त्यति बेला 25 थियो।
हजुर
त विशेष दिन रहेछ हजुरको है।
हजुर
आज हामीलाई नि बोलाउनु भयो है, मिठो खानेकुरा दिनुभयो। सर्वप्रथम त हजुरलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
र
म पनि happy birthday to you नाना भन्न चाहन्छु
Thank you मेरो बहिनीलाई।
ओके दिदी, आज तपाईँको यो पहिलो जन्मदिन आज कति वर्ष पुगेर कति वर्षमा लाग्दै हुनुहुन्छ?
मेरो प्यारी नानालाई।
म आजबाट
मेरो 25 ल। अनि त्यो उमेर खुलाउन जरुरी छैन
Thank you, मेरो मनकै कुरा बोल्नुभयो।
हजुर
र अनि छोरी मान्छेको उमेर खुलाउँदैन
हो।
हजुर
होइन। नाना लास्ट इयर भन्दा लास्ट इयर त्यो पहिलो पहिलो इयर पनि ऊ 25 थियो, कहिले 25 पुगेको थियो त्यति बेला पनि 25 थियो, अहिले पनि 25 हो।
हजुर हजुर।
नेक्स्ट इयर पनि हाम्रो नाना 25 हो।
Yes, thank you so much.
25 भन्दा माथि कहिले नहुनु ल, 35सम्म हुनु कहिले कहिले।
हुन्छ, ओके।
भनेपछि नाना तपाईँ अहिले पोहोर पनि 25 नै हुनुहुन्थ्यो, अहिले पनि 25 नै हुनुहुन्छ,
35।
हजुर हजुर
अर्को साल पनि 25।
अर्को साल पनि कहिले नाना 25 पुगेको थियो त्यति बेला 25 थियो।
हजुर
ल घुमाइदिन्छु।
लु आउनुहोस् त।
नमस्ते। आज हाम्रो 5 आदरणीय दर्शकवृन्द, यति बेला म यो श्रम सांस्कृतिक पार्कको आराधरण क्षेत्रको यो बगैँचामा आएको छु र यो बगैँचामा चाहिँ यो यति बेला यो भर्खरै पनि देखाएँ सुन्तला, ए सरी अम्बक, यो अम्बकको बोट हो, त्यहाँ फलेको छ र यहाँ चाहिँ केराहरू धेरै पसाएको छ। यो तल यो असार 15मा खाउँला भनेको थियो, अब 5 दिन पछाडि 4 दिन पछाडि पाक्दैन होला है, भर्खर पसाउँदैछ। यहाँ चाहिँ भर्खर पसाउँदैछ। अनि यो आँप हो र आज दिदीबहिनीहरूले यहाँ चाहिँ यता तलबाट फाँड्दै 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 यता माथिसम्म चाहिँ ल्याउनु भएछ। यो सबै तलबाट यसरी फाँड्दै फाँड्दै यहाँ चाहिँ ल यो कोलाको बगैँचा, यो आँप है, सबै बगैँचा भइसकेको छ। यहाँ पनि एउटा कोला छ, कत्रो बडा रहेछ जहाजी कोला। यो असार 15मा होला कि नहोला, पर्सि त हो असार 15, है नहुने रहेछ। यहाँ पनि छ एउटा र यहाँ पनि पसाएको छ है कोला, कोलै कोला छ।
बोकाको मान्छेहरू
कहाँ? त्यो पारी खाएको बोका थियो। आज चाहिँ कहाँ जानुभएको अरे नि?
बर्थडे खानु बबी नानाको।
कसको? बबी नानाको बर्थडे चाहिँ जङ्गलमा गरेको छ होइन, जहाँ काम गर्नुहुन्छ त्यहीँ।
हाम्रो 5 स्टार होटलै हो यो।
5 स्टार होटल चाहिँ कहाँ छ त? उहाँनिर होइन। ल
बट
बर्थडे प्लेस कस्तो छ त हेर्न जाउँ है हामी, के के छ है। यस्तै छ बाटो। दर्शकबिन, हामी यति बेला रिमा म्याडम मिस तपाईँहरूको चेलीसँग चाहिँ बर्थडे खान जाँदैछौँ है।
म कति वर्षपछि कति महिनापछि
त्यो
यो सबै देखाउनु भयो तपाईँले कञ्चनजङ्घा गोरेको
पनि यो श्रम संस्कृति पार्क हुँदै हुँदै।
दिदीहरूले कति राम्रो बनाउनु भएछ श्रम संस्कृति पार्क त गोरेर। म धेरै दिनपछि आयो, लगभग एक महिना भयो होला।
हजुर
अस्ति माथि, अस्ति एक दिन कोही मान्छे मसँग रिसाएको दिन चाहिँ म एक्लै टावर पुगिरहेको थियो।
हजुर
धेरै दिनपछि आयो।
है।
यो कस्तो मिठो हुन्छ त।
कोही मान्छे नि रिसाउँछ तपाईँसँग?
अनि भर्खर रिसाउँछ, रिसाउटे।
हो। अनि अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ म्याम?
बर्थडे खानु।
बर्थडे खान है?
हजुर,
बर्थडे चाहिँ 5 स्टार होटलमा अरे।
हाम्रो 5 स्टार होटल।
भनेपछि बर्थडे गिफ्ट चाहिँ के के ल्याउनु भयो?
बर्थडे प्लेस। म उधारो बर्थडे।
आज उधारो बर्थडे खाँदै हुनुहुन्छ?
नो मनी,
न स्यालेरी न मनी।
मसँग पैसा छैन।
हो ल, अब जे भने यसो आशीर्वादसम्म त दिन मिल्छ होला नि त है, भएको बेला दिनुहोस् न।
आशीर्वाद हुन्छ,
हुन्छ, बाँकी खान जाँदैछौँ है अहिले बर्थडे बाँकी
चल्छ। मलाई त बाँकी पत्याउँछ पो त सबै।
हो, तर मलाई चाहिँ भन्दा दिएन।
इमान्दारी देख्छ अरे नि त। म तिर्नु त तिर्छु हो,
तपाईँलाई चाहिँ मेरो नि बाँकी उधारो मागिदिनुहोस् ल।
म बाँकी खाए नि तिर्नु त तिर्छु होइन, म इमान्दारी देख्छ अरे नि त, बाँकी पनि दिन्छ सबैले मलाई।
अँ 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 अँ। अनि ल, अहिले चाहिँ हामी बाँकी बर्थडे खान जाँदैछौँ हो।
ह्याप्पी
दर्शकबिन, यति बेला बर्थडे खानलाई चाहिँ हामी जाँदैछौँ र आज कसको बर्थडे भन्ने कुरा चाहिँ यहाँहरूलाई म अन्तिममा देखाउनेछु। हाम्रो दिदीबहिनीको बर्थडे चाहिँ श्री यो घरमा हुँदैछ है। आजको बर्थडे गर्ल चाहिँ म,
birthday girl, happy birthday.
ल को हो त अब आजको बर्थडे गर्ल? ल ह्याप्पी बर्थडे दिदी।
Birthday गर्ललाई उचालिदिउँ, उचालेर घुमाइदिउँ।
घुमाउनुहोस् ल, गलेर आउनु भएको छ।
ल ल घुमाइदिन्छु।
नमस्ते। आज हाम्रो 5 स्टार होटलमा चाहिँ यहाँ बर्थडे हुँदैछ हाम्रो दिदीबहिनीको घर। नमस्ते पूजा।
नमस्ते दाइ।
हजुर, आज बर्थडे है यो केक। ओहो ल
अनि अघि जुत्ता लाउने, अहिले चाहिँ के?
दिदी सेवारो नमस्कार।
सेवारो।
रिमाजी नमस्कार।
सजिलो।
ओके, आज त विशेष दिन रहेछ हजुरको है।
हजुर।
आज हामीलाई नि बोलाउनु भयो है, मिठो खानेकुरा दिनुभयो। सर्वप्रथम त हजुरलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
र
म पनि happy birthday to you नाना भन्न चाहन्छु
Thank you मेरो बहिनीलाई।
ओके दिदी, आज तपाईँको यो पहिलो जन्मदिन आज कति वर्ष पुगेर कति वर्षमा लाग्दै हुनुहुन्छ?
मेरो प्यारी नानालाई।
म आजबाट
मेरो 25 ल। अनि त्यो उमेर खुलाउन जरुरी छैन
Thank you, मेरो मनकै कुरा बोल्नुभयो।
हजुर
र अनि छोरी मान्छेको उमेर खुलाउँदैन होइन।
हजुर
नाना लास्ट इयर भन्दा लास्ट इयर त्यो पहिलो पहिलो इयर पनि ऊ 25 थियो, कहिले 25 पुगेको थियो त्यति बेला पनि 25 थियो, अहिले पनि 25 हो, नेक्स्ट इयर पनि हाम्रो नाना 25 हो।
हजुर हजुर।
Yes, thank you so much.
25 भन्दा माथि कहिले नहुनु ल, 35सम्म हुनु कहिले काहीँ।
हुन्छ, ओके।
भनेपछि नाना तपाईँ अहिले पोहोर पनि 25 नै हुनुहुन्थ्यो, अहिले पनि 25 नै हुनुहुन्छ, अर्को
हजुर हजुर
अर्को साल पनि पहिले नाना
साल पनि 25।
हजुर।
25 पुगेको थियो त्यति बेला 25 थियो होइन, अहिले पनि लुक लाइक हेर्नु भएन यी जामा लगाएर स्माइली फेस 25।
हजुर हजुर
Green forever.
अनि नाना अलवेज 25।
Always.
हजुर। अनि
त्यसरी एज सोधेर, एजहरू सोधेर कति वर्ष पुग्नुभयो, कति वर्ष पुरानो हुनुभयो त्यो नभन्नु नाना।
Oh, thank you, thank you, my sweetheart sister.
अहिले पनि हाम्रो नाना हाँसो पनि बाँदर डराउँछ, सबै बाँदर भएको छ होइन नाना?
Oh, भएको छ।
देख्नुभयो, यस्तै जोस जाँगर यस्तै ब्युटिफुल अलवेज भइराख्नु मेरो नाना होइन।
हस्, thank you, thank you, same to you.
God bless you,
अघि अनि नाना आज अब तपाईँ 25 इयर्स त पुगिहाल्नुभयो, पोहोर पनि 25 नै हुनुहुन्थ्यो,
हजुर हजुर हजुर
always 25, always 25।
अहिले पनि 25 नै हो। रिमाले भनेको सही हो?
सही एकदम।
अब म सोधिनँ है हजुरको है।
हजुर, मेरो
भनेपछि आगुङ पनि तपाईँ 25मै बस्नुहुन्छ?
यस, किनभने उहाँको शब्दले नि मेरो मुटु छोयो र मेरो मनको हृदयदेखि उहाँले बोलिदिनु भयो कि I am so very happy.
हजुर हजुर, Happy है। अनि भनेपछि आजको यो बर्थडे विसमा के के सम्झन चाहनु भयो त तपाईँले, केही भन्न मिल्छ?
हजुर, मैले आजको बर्थडे विसमा सर्वप्रथम त मलाई यस धरतीमा जन्म दिनुहुने मेरो आमा बुवा, त्यसपछि यति प्यारा प्यारा बहिनीहरू, मेरो
हजुर
बहिनीहरू साथीहरू
साथीभाइहरू होइन, त्यसपछिबाट यो जति पनि श्रम शक्ति पार्कको होइन संरचना गर्नुहुने हाम्रो महान श्रम पिता
हजुर हजुर
श्रम पिता।
शरण।
हर्क साम्पाङ मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यदि उहाँले परिकल्पना गर्नुभयो, उहाँले संरचना गर्नुभयो, उहाँले यो होइन यो सृष्टि गर्नुभयो, त्यो साथसाथै अब हामीलाई यहाँनिर यो संरक्षण गर्ने काम दिनुभयो, साथसाथै यहाँबाट हामीलाई धेरै धेरै साथीभाइ इष्टमित्रसँग जोडिने मौका दिनुभयो।
हजुर। हजुर। हजुर।
त्यसै गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ अब मैले सर्वप्रथम मेरो आमा बुवालाई, सर्वप्रथम मेरो आमा बुवालाई होइन सम्झेँ।
हजुर। हजुर।
उहाँहरू मेरो फर्स्ट भगवान् हुनुहुन्छ भने सेकेन्ड हाम्रो हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ र त्यसपछि तेस्रो मेरो साथीभाइ यस्तो प्यारा प्यारा मेरो बहिनीहरूलाई
हजुर। साथ।
हामी भेट भएको पनि के भन्छ, हामी भेट भएको पनि यही के भन्छ अरे श्रम पिताकै कृपाले गर्दा
2 वर्ष 2-2.5 वर्ष लागिसक्यो कृपाले गर्दा हो।
हजुर।
भेट भयो अनि यस्तो ठुलो फ्यामिली भयो
र यसरी यस्तो माया पाएको छु होइन,
हजुर।
होइन।
हजुर।
यति धेरै माया पाउँदाखेरि अनि हजुर
यस्तो ब्युटिफुल स्वर्ग जस्तो प्लेसमा ब्युटी, यस्तो ब्युटिफुल प्लेसमा चाहिँ बर्थडे विस गर्नु पाएको छ होइन।
पाउँदाखेरि अनि साह्रै साह्रै हृदयबाट नै धेरै खुसी छु।
हजुर।
र आउने दिनहरू पनि यसरी नै मेरो साथ होइन, अब साथीभाइको साथ सपोर्टदेखि लिएर मेरो हर्क साम्पाङज्यूको पनि यो अभियानहरू अमर रहउन् होइन, अमर त रहनु भएको छ अटोमेटिक, अझै पनि अमरै रहेर अब उहाँको पुस्तौँ पुस्ता युग युग नाम चलिरहोस् होइन, नाम सुवास सब चलिरहोस्, हामी साथ दिन पाइराखौँ, यसरी हामी भेटघाट हुन पाइराखौँ भन्न चाहन्छु।
हजुर। हजुर। दिदी, यो पहिला मेयर हर्क साम्पाङले यो भिजन नल्याउँदाखेरि तपाईँले कस्तो ठाउँमा बर्थडे विस गर्नुहुन्थ्यो, बर्थडे मनाउनुहुन्थ्यो र अहिले कस्तो ठाउँमा बर्थडे मनाएर तपाईँले इन्जोय गरिराख्नु भएको छ नि थोरै?
योभन्दा अगाडि त अब खासै त्यो आफ्नो घरमा त हो होइन, एउटा रुममा, एउटा घरमा, एउटा फ्यामिलीमा मनाउँथ्यो भने हाल आएर मैले यति सारा संसार अब झन् हजुरलाई पनि यसरी है मैले भन्नु बिर्सेछु, हाम्रो राम सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरको कारणले गर्दाखेरि अब देश विदेश जति पनि उहाँको यो होइन च्यानल हेरिरहने दर्शकहरूसम्म पनि मेरो आज बर्थडेको चाहिँ होइन उहाँहरूले पनि विस गर्नु पाउनुभयो, उहाँहरूको पनि आशीर्वाद मैले लिन पाएको छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। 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 हजुर, thank you. हजुर। हजुर।
र यस हर्क साम्पाङ मेयरज्यूसँग यसरी जोडिसकेपछिबाट यससँग सेकेन्ड मेरो बर्थडे यहाँ मनाइरहेको छ कि यस्तो राम्रो होइन प्रकृतिले दिनुभएको यस्तो सुन्दर रमणीय यस्तो वातावरणमा यस्तो राम्रो राम्रो बोट बिरुवाको वृक्षहरूलाई हेर्नुहोस् होइन, यसरी सम्हाल्दै
हजुर। हजुर। हजुर।
यस्तो 5-7 स्टार पार्टी हलमा होइन, पार्टी प्लेसमा
फल्दै अनि होटल भन्दा अझ यस धेरै राम्रो
हजुर।
सरर देखाइदिनु न 5 स्टार पार्टी प्लेस कस्तो रमाइलो हुन्छ होला।
पार्टी प्लेसमा चाहिँ यसरी मनाइरहनु पाएको छ। यसो प्रकृतिसँग रमाएर हामीले होइन यसको खोला नालाको सुसा कस्तो राम्रो आइरहेको छ, यस वन जङ्गलको फ्रेस अक्सिजन है हाम्रो स्वास्थ्यलाई पनि एकदमै राम्रो, धेरै धेरै पहिलाभन्दा योभन्दा अगाडिको हाम्रो एउटा घर, एउटा रुम, एउटा फ्यामिलीभन्दा पनि धेरै हजारौँ फ्यामिलीसँग जोडिनु पाएकोमा धेरै धेरै खुसी छु।
हजुर। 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 हजुर।
म आफूलाई धेरैभन्दा धेरै भाग्यमानी ठान्दछु।
हजुर। भनेपछि यो तपाईँले दोस्रो बर्थडे चाहिँ यसरी यहाँ चाहिँ मेयर हर्क साम्पाङसँग चाहिँ साम्पाङ सरले चाहिँ मेयर साहबले बनाउनु भएको उहाँको परिकल्पनामा बनिएको यो श्रम संस्कृति पार्कमा चाहिँ यसरी तपाईँले बर्थडे दोस्रो वर्ष पनि यसरी मनाउँदै हुनुहुन्छ है।
हजुर हजुर, मनाउन सफल भएँ।
उहाँको अभियानदेखि नै यता मनाउँदै हुनुहुन्छ।
हजुर हजुर
हजुर। अनि यसरी श्रम संस्कृति पार्कमै आफूले दुःख गरेकै ठाउँमा, श्रमदान गरेकै ठाउँमा तपाईँहरू श्रमदान अभियन्ता पनि हुनुहुन्छ र यसरी श्रमदान पनि गरिराख्नुहुन्छ र तपाईँ जस्तै अरू दिदीबहिनीले पनि यसरी श्रम संस्कृति पार्क श्रमदान स्थलमै बर्थडे मनाउनुहुन्छ कि तपाईँले मात्रै मनाउँदै हुनुहुन्छ?
हजुर हजुर। म चाहिँ अब सर्वप्रथम आफूले आफूलाई धेरै भाग्यमानी ठान्दछु कि यो समय दुईचोटि भइसक्यो होइन।
हजुर।
र यो जुन यो हाम्रो महलै भनौँ या होटल 5 स्टार, 5 तारे भनौँ होइन, नेपालीमा 5 तारे, हिन्दीमा अब इङ्ग्लिसमा 5 स्टार होटल, यो चाहिँ स्थापना गरिदिनु अथवा यो बनाइदिनु हुने चाहिँ हाम्रो सोह्रको विष्णु दिदी र राम सरज्यू, सेम हजुरको चाहिँ नाम राम सर वाने उहाँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ बनाइदिनु भएको।
हजुर। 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 हजुर।
यसमा चाहिँ अब सुरुमा हाम्रो पुनम कला बहिनीको भयो, त्यसपछि मेयर सरको, त्यसपछि राम वानेम दाईको, त्यसपछि मेरो पोहोर मानिएको थियो भने त्यहाँदेखि फेरि स्टप भएर फेरिको आउने यो 81मा पनि मेरैबाट स्टार्ट भएको छ।
हजुर। हजुर।
योभन्दा आउने दिनहरूमा अरू साथीभाइकोमा यसरी मनाउने चाहिँ आशा गर्दछु र मनाउने चाहिँ बाचा गर्दैछु।
हजुर। हजुर।
अब के हुन्छ, सफल चाहिँ म दुईचोटि मनाउनु पाएकोमा धेरै धेरै भाग्यमानी ठान्दछु म।
हजुर। भाग्यमानी ठान्दैछु है।
एकछिन ल, तपाईँले किन होटलमा नमनाएर यहाँ मनाउनु भएको बर्थडे तपाईँहरूले भन्ने क्वेसन गर्नुभयो होइन। किनभने हामीसँग होटलमा जाने टाइम पनि कहाँ हुन्छ, हामी
हुन्छ र
हजुर।
24 आवर काममै हुन्छ, उज्यालो भएदेखि अँधेरो हुनेसम्म होइन।
हजुर भइन्छ
हजुर।
तर त्यो बर्थडे एड भइरहेको भएर 10 मिनट ब्रेक टाइममा चाहिँ केक काटेर ह्याप्पी बर्थडे भन्ने हो कि no time to the go celebrate
yes Yes.
Birthday anywhere होइन, सबैजना यहीँ बसेर यहीँ भेला भएर हामी यहीँ हुन्छौँ न त सबै फ्यामिलीहरू होइन।
हजुर हजुर हजुर
श्रमदान स्टार्ट गरेको पनि 2 वर्ष भयो, श्रमको बर्थडे पनि 2 वर्षमा अस्ति त्यहाँ सेलिब्रेसन भयो।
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 हजुर
अनि दिदीहरूको पनि जहिलेदेखि श्रमदान स्टार्ट भयो अनि त्यो दायाँ बायाँ छैन चान्स होइन, काम गर्ने हो, यहीँ काममै इन्जोय गर्ने हो, यहीँ बर्थडे सेलिब्रेसन गर्ने हो, यहीँ दसैँ सेलिब्रेसन गर्ने हो, यहीँ तिहार सेलिब्रेसन गर्ने हो होइन।
हजुर।
त्यो हाम्रो
न्यु इयर पनि यही हो, भ्यालेन्टाइन पनि यही हो हाम्रो।
चाहिँ त्यस्तो संस्कार हो कि, होली पनि यहीँ हो,
हजुर
हजुर। त्यही भएर श्रम संस्कृति पार्क भनेको यहाँ।
त्यस्तो हो कि, बुझ्नुभयो? श्रम संस्कृति पार्क भनेको चाहिँ हामी यहीँ श्रम गरिरहेको हुन्छौँ। हाम्रो जुन पनि नेपाली संस्कृति, नेपाली त्यो के भन्छ फेस्टिभलहरू हुन्छ नि, हामी चाहिँ यहीँनिर सेलिब्रेसन गर्छौँ, योभन्दा बाहिर जाँदैनौँ।
हजुर। हो।
श्रम पितादेखि लिएर गएर हामी छोरा छोरीहरू सबैजना श्रमहरू होइन, श्रम गर्ने श्रमदाताहरूको चाहिँ सबै जे पनि फङ्सनहरू यो हाम्रो हेडक्वार्टरमै सेलिब्रेसन हुन्छ।
हजुर।
यो चाहिँ हाम्रो हेडक्वार्टर हो,
हजुर। यो चाहिँ यहाँहरूको हेडक्वार्टर।
हेडक्वार्टर हजुर।
हजुर हजुर
यो सबै पनि श्रमदाताहरूको बर्थडे हुने है, सेलिब्रेसन हुने
हजुर।
श्रमदाताको मात्रै होइन, श्रम पिताको पनि हामीले यहाँ सेलिब्रेसन गरेको
श्रम पिताको
हो हजुर हो
थियो है
है
हजुर हजुर हजुर।
लास्ट इयर।
है।
लास्ट इयर चाहिँ हामीले यहाँ सेलिब्रेसन गरेको थियौँ। अहिले चाहिँ हामीले श्रम संस्कृति पार्कको SDS त्यो पार्कमा सेलिब्रेसन गरेको थियौँ।
यस गार्डनमा। हजुर
भनेपछि आज तपाईँको बर्थडे है, बिरुवा रोप्नुको पनि सुरु भइसक्यो र अस्तिको हप्ता शनिबार चाहिँ बिरुवा पनि रोप्नुभयो र आज तपाईँको बर्थडे पनि छ र केही बिरुवा रोप्नुहुन्छ कि हुँदैन?
हजुर हजुर हजुर।
यहाँ रोप्नुहुनेछ।
म रोप्छु। पहिला पनि रोपेको हो त त्यो पोहोर
हजुर
अहिले
मैले शिरीष रोपेको थिएँ, रातो शिरीष।
हजुर
अब आउने यो आज त रोपिएन, यतिकै भयो।
हजुर
अब आज न भोलि छ म रोप्छु मेरो बर्थडेको उसमा
हजुर
गर्नुभयो आज होइन, बिहानभरि यत्रो धेरै काम गरेर यता देखाइदिनु न कामहरू
कुनै पनि। हजुर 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 हजुर
हजुर हजुर हजुर
पनि, कामहरू गरेर सबै गरेर घरबाट खानेकुरा बनाएर लिएर आएर ब्रेक टाइममा चाहिँ बर्थडे सेलिब्रेसन गरेको हो।
हजुर हजुर। पकाएर लिएर आएर हजुर गरेको।
हस् त नमस्ते, म चाहिँ हतारमा छु, I'm going, bye bye, see you tomorrow.
Okay.
ल।